हामी अहिले होटल पौवा रेसुङ्गामा चाहिँ रेसुङ्गा धाममा चाहिँ हामी अहिले ठ्याक्क आएका छौँ। रेसुङ्गा धाम नेपालको चार धाममध्ये एक धाम पनि हो। यहाँ चाहिँ असाध्यै राम्रो व्यवस्थित तरिकाले मन्दिर अनि यहाँ चाहिँ पौवा होटलले चाहिँ धेरै सेवा दिइरहेको अवस्था छ। अहिले पछिल्लो समय तपाईँको यहाँबाट चाहिँ धेरै सिनहरू हेर्न सक्छौँ हामीले। आज हामी दाइहरूको टोलीसँगै हामी चाहिँ रेसुङ्गा पौवा होटलमा चाहिँ अहिले विश्राम गरिरहेको अवस्था छ। यो रेसुङ्गा पौवा होटल चाहिँ हेर्न सक्छौँ हामी। अनि तपाईँको अब म भ्यू देखाउन चाहन्छु है त यहाँबाट। हेर्नुहोस्, यो चाहिँ रेसुङ्गाबाट देखिने चाहिँ भ्यू। अनि यहाँबाट धेरै जिल्लाहरू देखिन्छन् यहाँबाट है, धेरै जिल्लाहरू चाहिँ देखिन्छन्। तपाईँको बागलुङ, पाल्पा, अर्घाखाँची यता भइहाल्यो। तपाईँको यो माछापुच्छ्रे हेर्न सक्नुहुन्छ हिमाल। अनि तपाईँको यहाँ विभिन्न किसिमका चाहिँ अर्ग्यानिक जडीबुटीहरू पनि पाइन्छ यो रेसुङ्गामा। अहिले चाहिँ तमघासदेखि रेसुङ्गा पोखरीसम्म बाटो पनि उत्तिकै व्यवस्थित, कालोपत्रे लगभग एक वर्ष जति समथिङ भइसक्यो आएको छ। अहिले चाहिँ यो पोखरीको नजिक हामी छौँ। पोखरी पनि यही नजिकै पर्छ। यहाँ चाहिँ तपाईँको कार्तिकमा ठुलो मेला लाग्छ भने साउनमा पनि मेला लाग्ने गर्छ। यता माथि मोठ छ भने यता तल यहाँबाट लगभग 6-7 किलोमिटर तल चाहिँ तमघास रहेको छ भने यतापट्टि जुगुम, झिरबास, बलिथुम, शान्तिपुर देख्न सक्छौँ हामीले। यो माछापुच्छ्रे हो नि त, यो माछापुच्छ्रे हो यो चाहिँ। हेर्नुहोस् तपाईँहरू, यही नजिकै देखिन्छ, नजिकै, यही नजिकै छ। अहिले हामी साँझको टाइममा छौँ। असाध्यै राम्रो देखिएको छ भने यो उल्ली खोलाको पहिरो पनि देखिँदो रहेछ यहाँबाट। अनि त्यसै गरी ल हेर्नुहोस्, पौवा होटेलमा चाहिँ यसरी चाहिँ सेवा दिइएको छ भने ल समय मिलेसम्म तपाईँहरू पनि यो ठाउँमा घुम्नको लागि आउनुहोला भन्न चाहन्छु। धन्यवाद।